नफुटेको तिम्रो बोलीले बोल्दा, टुटेको शब्दमा गहिरो भाव खोज्छु। शरीर मेरो साथैमा तिम्रो नहोला, आशिषको वर्षा भई तिमीमा बर्सन्छु। साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू, हिम्मत नहार्नु तिमी कहिले पनि, जस्तो आँधी हुरी आए पनि। Thank you.
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक नमस्कार। म कार्यक्रम प्रस्तोता दिपु मगर र आज हामीसँग तपाईँले फ्रेममा देखिसक्नु भएको छ the voice of नेपालको टप 8मा पुग्न सफल कलाकार, गायक, सङ्गीतकार, हरेक विधामा अब्बल, यहाँले उहाँको कला देखिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ गोविन्द पुन। म गोविन्द पुनजीलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much sir.
अब सुरुमा धेरै लामो कुराकानी नगरौँ र यहाँको जन्मस्थान र यहाँले बनाउनु भएको कर्मथलो त्यो समग्रमा यसो भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
मेरो जन्म चाहिँ हाम्रो यही सैना मैना नगरपालिका मुर्गिया भन्ने ठाउँमा भएको। अनि मेरो भनौँ न अब त्यहाँ जन्मथलो त्यहाँ भए पनि कर्मथलो चाहिँ म यो बुटवललाई नै लिन्छु, किनकि यो मेरो आफ्नो मेरो यो सङ्गीतको जुन विधा छ नि त्यहाँभन्दा यहाँ अलिकति फराकिलो छ। यहाँ घुलमिल भएर यहाँ सँगै बसेर काम गर्न पायो भने अझै आफूलाई तिखार्न पाउँछु भनेर चाहिँ यसलाई चाहिँ म कर्मथलोको हिसाबमा लिन्छु।
वास्तवमा यहाँको थोरै पारिवारिक स्थिति अनि यहाँको परिवारमा को को हुनुहुन्छ अहिले र यहाँको आर्थिक स्थिति कस्तो छ, थोरै दर्शकहरूलाई यो पनि बताइदिनुहोस् त।
मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु गर्न त होइन। अब परिवारमा अब मेरो श्रीमती, मेरो बच्चा अनि मम्मी हुनुहुन्छ, अनि दाई, भाउजू अनि दाईको छोराछोरी हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट भनौँ न अब पोखरामा छौँ अहिले। पोखरामा चाहिँ हाम्रो पोल्ट्री फार्मको एउटा बिजनेस छ जुन दाईले हेर्नुहुन्छ। अब त्यो चाहिँ मैले पनि चलाउनु पर्ने हो, तर अब यो म्युजिकलाई अलिकति टाढा राख्न नसकेको हुनाले चाहिँ होइन, अहिले चाहिँ म आफ्नो यहाँ मुर्गियामा हाम्रो बुढो घर छ, त्यहीँ नै छु। श्रीमतीहरू, मम्मीले भन सबले फ्यामिली मेम्बरले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। त्यो भएको हुनाले फिलहाललाई चाहिँ म यहाँ छु।
जस्तो the voice आउनुभन्दा अगाडिसम्म गोविन्द पुनका सङ्घर्ष कस्तो थियो, कस्तो रह्यो? अहिले पो तपाईँलाई सबैले गोविन्द पुन वा वा भनिरहेछन्, त्यो the voice आउनुभन्दा अगाडिसम्म गोविन्द पुनका सङ्घर्षका कथाहरू थोरै सुनौ।
यात्रा त मेरो आजभन्दा लगभग 20-22 वर्षै भयो। 56 सालदेखि मेरो यात्रा सुरु भएको सङ्गीतमा। अनि त्यो बेलादेखि अहिलेसम्म धेरै चेन्जेसहरू आए। त्यो बेलामा भनौँ न एउटा स्कुलमा एकदम नपढ्ने खालको विद्यार्थी, एकदम पिटाइ खाने विद्यार्थी म परेँ होइन। अनि त्यो पनिसमेन्ट दिँदा दिँदा सरहरू पनि हद्दु भएर चाहिँ अनि ल आज एउटा गीत गा, अनि हामी छोडिदिन्छौँ। अनि त्यो गीत गाउने क्रम यो 56 साल थियो, यो अझै पनि मलाई याद छ। अनि त्यतिखेर गाउँदाखेरि चाहिँ सबै क्लास एकदमै शान्त वातावरण भयो। अनि सरको हात पनि उठ्यो, अब फेरि कुटाइ खाइयो भनेको त्यो चाहिँ त्यो हात चाहिँ स्याबासीको थप्पी थियो भनौँ न। त्यहाँदेखि I think that was my turning point. त्यहाँदेखि मेरो लाइफ चेन्ज भयो। मैले त पढ्न पनि जान्दैन, म त केही पनि गर्न जान्दैन भन्ने मान्छे चाहिँ ए म त गाउन चाहिँ आउँदो रहेछ त भन्ने भयो। अब त्यहाँबाट मेरो सुरु भयो त्यहाँबाट यात्रा। कतिपय ठाउँमा अब त्यो सुरु यात्रा गर्ने क्रममा चाहिँ कतिपय ठाउँमा अब हजुर एउटा गीत पनि गाउन दिनुहोस् भन्ने एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो यस्तो गाउँ गाउँमा होइन पहिला। अब त्यो ठाउँमा चाहिँ अब एउटा गीत गाउन पाउँदा पनि एकदमै खुसी लाग्थ्यो त्यो बेलामा। त्यसरी यात्रा सुरु भयो र त्यसरी गर्दा गर्दा अब भनौँ न लेख्न पनि थालियो, अब सङ्गीत पनि सिक्न थालियो, बजाउन थालियो। गर्दा गर्दा अहिले चाहिँ यात्रा अति नै लामो भयो। अनि अहिले भनौँ न यो ठाउँमा छु। इनफ्याक्ट अब यो ठाउँमा पुगेपछि यत्रो लामो समय भएर तात्तातो खाएर तातो जस छोटो समयमा हिरै बन्नुपर्छ भन्ने छैन। समय जति लामो भयो आफू त्यति स्ट्रङ भइन्छ होइन। अब भोइस अफ नेपालमा अहिले छु, यानि कि म जस्तै सङ्गीतमा लागेको मान्छेहरू हार पनि खानुभयो होला, उनीहरूको लागि पनि एउटा इन्सपिरेसनको रूपमा उभिन चाहन्छु।
अब द भोइसको कुरा गर्नुभन्दा अगाडि एउटा मिठो गीत सुन्छौँ, दर्शकहरूलाई एउटा सानो गीत भए पनि यहाँको मुखारबिन्दबाट सुन्छौँ, मिल्छ भने त्यो डबल त्यो अडिसन जुन राउन्ड थियो त्यो तपाईँको त्यो नै सुनौँ एउटा गीत, अनि त्यसपछि त्यो बारेमा कुरा गरौँला।
ओके, म थोरै गुनगुनाउँछु है त। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई, आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। Thank you.
आहा, यस्तो मिठो गीत गाउनुभयो तपाईँले। सुरुमा तपाईँलाई द भोइसबाट एउटा प्री प्लानिङ रूपमा हो कि स्क्रिप्ट तरिकाले हो कि यहाँलाई लगेको, यहाँको कला अथवा कसै यहाँले अडिसन दिनुभयो कि डिजिटल राउन्डमा अथवा के भयो, यो बारेमा थोरै।
सर्वप्रथम त अब यो भोइस अफ नेपालमा चाहिँ हाम्रो डिजिटल अडिसन हुन्छ होइन, एउटा the voice of नेपालको एप हुन्छ, त्यसमा चाहिँ आफूले डिजिटल अडिसन दिनुपर्ने हुन्छ। अब त्यसमा मैले आफ्नो कट प्रोग्रेसनहरू हालेर ओरिजिनल गीतभन्दा अलिकति फरक आफ्नो शैलीले त्यो ढङ्गले बनाएर अनि मैले प्रस्तुत गरेँ भनौँ। त्यो भिडियो चाहिँ उहाँ हेरिएछ अनि त्योदेखि लिएर मलाई केही पनि थाहा थिएन। अनि उहाँहरूलाई सायदै मेरो त्यही डिजिटल अडिसनकै प्रस्तुत एकदमै राम्रो लाग्यो होला, त्यही गीत नै गाउन भन्नुभयो होइन। अनि त्यो पनि अनि मलाई थाहा थिएन त्यो डबल पर्दा मेरो लागि बनाइएको थियो। अनि जब ब्याक स्टेजबाट स्टेज चढेँ अनि एकैचोटि पर्दा देखेँ होइन, अनि मैले त्यहाँ सोधेँ पनि, अनि यो तपाईँको लागि हो, यत्तिकैमा गाउनुहोस् भनेर निर्देशन आएपछि अनि मैले त्यही सो अनुरूपले मैले अब गाउन सुरु गरेँ। अनि पर्दा खस्यो। अनि भनौँ
त्यसको महत्त्व के हो त्यो डबल पर्दाको? खास गरी धेरैजना दर्शकलाई थाहा छैन कि यो बारेमा अलिकति के हो त्यसको महत्त्व?
महत्त्व त एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर कस्तो भन्दा अब भोइस अफ नेपालले चाहिँ यो मान्छेलाई चाहिँ यसरी प्रेजेन्ट गर्यो भने चाहिँ अलि हाइलाइट हुन्छ कि भन्ने खालको। अब सायद मेरो मेहनत परिश्रम मेरो यात्राको विषयमा सायद उहाँ गुणगान भयो होला, अनि यो मान्छेलाई चाहिँ यसरी गरौँ न भन्ने खालको प्लान बनाउनु भयो होला होइन। अनि त्यसपछि म त्यसरी प्रस्तुत हुँदा चाहिँ यसले के फरक पार्छ भन्ने मलाई थाहा थिएन भनौँ न होइन। त्यसपछि बाहिर आएपछि त्यो भिडियो बाहिर आएपछि अनि बल्ल मान्छेहरूले तपाईँ त त्यो पर्दा पछाडि गाउने गायक होइन भनेर मेरो कानमा पर्दा चाहिँ ए यो रहेछ कारण उहाँहरूले त्यसरी गर्नुभएको भन्ने। हाम्रो चाहिँ त्यो कोचले बज गर्दाखेरि त्यो जुन आवाज आउँछ त्यहाँ चाहिँ हाम्रो आउँदैन। त्यहाँ चाहिँ अब हुन्छ नि मान्छेलाई त्यो राम्रो गाउने गायक पनि गाउँदा गाउँदै त्यसै त एक त यो होल देश विदेशले हेर्ने भन्नु बित्तिकै त्यो दिमागमा एउटा प्रेसर परिरहेको हुन्छ मान्छेलाई होइन। अनि त्यो बज आउँदाखेरि त्यो स्वर हल्लिन्छ कि भनेर सायद उनीहरूले चाहिँ त्यो आवाज चाहिँ त्यो बाहिर सुनाउँदैन। अनि त्यो पर्दा सबैभन्दा गाह्रो चाहिँ मलाई के भयो भन्दा त्यो पर्दा लगाइएको थियो, एकजना पनि घुम्नु भएन कि या त के भयो के भयो, म त एकदम अन्यलमा थिएँ होइन। एकैचोटि पर्दा खस्दा चाहिँ चारैजना घुमेको देख्दा चाहिँ अति नै खुसी थिएँ।
त्यो पलले तपाईँलाई गोविन्द पुन वा वा भन्ने बनायो। त्यसपछिको यो 6 महिनाको यात्रा यहाँको कस्तो रह्यो? द भोइसमा यहाँले पाउनुपर्ने सम्मान त पाइसक्नुभयो, अथवा विनर ट्रफी आफूले नचुम्दाखेरि अथवा तपाईँले कसरी हेर्नु भएको छ, विनर हुनुभयो अथवा टप 4मा पुग्नुभयो कलाकारलाई, यहाँले यहाँको विश्लेषणमा कसरी हेर्नु भएको छ?
ट्रफी भने त एउटा आइटम जस्तै हो। मैले धेरै ठाउँमा पनि भनेको छु, एउटा आइटम जस्तै हो ट्रफी भने त। ट्रफी भन्दा पनि अब सिङ्गो नेपालीहरूले सबैले सुनेर होइन मन पराएर अब उहाँहरूले जेन्युन भोट यत्तिकै पैसा खनाएर नै, तर जेन्युन भोट हुन्छ नि प्रत्येक एकजनाको भोट, त्यो एक एकजनाको भोट त्यसलाई जेन्युन भोट भनिन्छ। त्यो भोटबाट बनेको एउटा ताज हो होइन भोइस अफ नेपाल भनेको चाहिँ। त्यो एउटा ट्रफी भने त एउटा आइटम मात्रै, एउटा वस्तु हो होइन।
अब त्यो नै लिएर नै मान्छे एकदमै चर्चित हुन्छ त्यो भन्नु केही पनि छैन। त्यो त एउटा ठाउँ मात्रै हो, त्यहाँ आफूलाई प्रुभ गर्ने होइन। त्यहाँ त्यो स्टेजबाट बाहिर आएपछि बल्ल आफूमा भएको खुबी देखाएर जिन्दगीभर प्रुभ गरिराख्नुपर्छ। एउटा दुईवटा सृजना दिएर मात्रै प्रुभ गर्ने भन्ने कुरा पनि होइन, जिन्दगीभर गर्नुपर्छ त्यो त होइन। त्यो भएको हुनाले त्यो ट्रफी विजेता नै सबै थोक हो भन्न चाहिँ त्यो कुरालाई चाहिँ म मान्दिनँ। टप 4मा, टप 8मा, टप 12मा पर्नुभएको सम्पूर्ण यति ट्यालेन्टेड हुनुहुन्छ होइन, त्यो सबैजना नै विनर हो टप 12मा पर्नुभएको होइन। अब भाग्यले चाहिँ सेमी फाइनलिस्टसम्म भयो, टप 8 भित्र पनि पर्न सफल भए, त्यो छुट्टै कुरा हो। तर चाहिँ टप 12का सम्पूर्ण यति ट्यालेन्टेड हुनुहुन्छ कि सबै नै विनर हो जस्तो लाग्छ। अनि फेरि पनि भने अब आफ्नो प्रस्तुति देखाएर बल्ल आफूलाई प्रुभ गर्ने हो, त्यो ट्रफी लिएर बसेर घर बसेर त केही हुँदैन नि त होइन। अब आफूले त्यो नेपाली जनताले अब यो मान्छेको आवाज यस्तो राम्रो छ भनेर आश गरेर बस्नु भएको छ नि, त्यो आशलाई चाहिँ निराशामा नबदलुन् होइन सबैले। अब त्यही अनुसारको आफ्नो सृजना दिइराख्नु पर्यो अब मान्छेले, अनि त्यसपछि बल्ल रुचाउने र नरुचाउने पछि बल्ल थाहा हुन्छ।
छ नि, टिम प्रमोदबाट रवि गहतराज जान पर्ने मान्छे अगाडि किरण गजमेरभन्दा धेरै रवि गहतराजको हरेक विधामा ऊ अब्बल थियो। जस्तै टिम दिपबाट तपाईँ र आर्यन तामाङ हुनुहुन्थ्यो र यतातिर आर्यन लगिसकेपछि भौगोलिक हिसाबले र एउटा कास्ट बेस रूपमा फाइनल लगियो कि भन्ने केही दर्शकहरू त्यहाँ कमेन्ट गुनासो आएर धेरैजना प्रतिक्रिया दिने गुनासोहरू गरिरहनु भएको छ कि यता टिम राजुबाट तारा शिरीष मगर गइसकेपछि मगर समुदायबाट अथवा जातीय हिसाबले तपाईँलाई पछाडि पारियो, उतातिर चाहिँ दार्जिलिङ र सिक्किमको हिसाबमा चाहिँ आर्यन तामाङ आइसकेपछि रवि गहतराजलाई पछाडि पारियो भन्ने चाहिँ एउटा विश्लेषणहरूले मैले यहाँ सुन्नमा पनि आएको थियो, यहाँ चाहिँ इन्टरभ्यू पनि दिइरहेको थिएँ, यस्तो चाहिँ कमेन्ट पनि हेरिरहेको थिएँ। यसबारेमा के भन्नुहुन्छ?
सायद यो चाहिँ अब जस्तै कतिवटा भोट आएको छ, कति आएको छ, त्यो चाहिँ हामीलाई कसैलाई पनि थाहा हुँदैन होइन। अब उहाँ अब जस्तै अब टिमबाट नै ल उहाँ चाहिँ अगाडि बढ्नुभयो बढ्नु भएन चाहिँ
भनेपछि तपाईँले कति भोट आयो भन्ने कुरा पनि तपाईँले टप 12 हुँदा पनि थाहा पाउनु भएन?
हामी मात्रै होइन, कसैले पनि थाहा हुँदैन।
कसैलाई? ए
यो चाहिँ अब हाम्रो भनौँ न अब त्यही अब हाम्रो the voice टिमबाट नै अब यसरी उहाँको चाहिँ यति आएको छ, यति आएको छ, उहाँ चाहिँ अगाडि बढ्नु भएको छ, उहाँ चाहिँ बढ्नु भएको छैन भनेर उहाँले डिसिजन दिएपछि अनि बल्ल मात्रै हाम्रो सुशील नेपाल सरले त्यसरी लाइभ रिजल्ट हो त्यो त होइन।
the vice टिमलाई
अब हुन कतिपय ठाउँमा अब यस्तो पनि हुन्छ, अब तारा बहिनी र मेरो केसमा चाहिँ भोट बाँडिएर होइन, अब हुन्छ हुनसक्छ। अब तारा बहिनीको अब उहाँ चाहिँ अब पहिल्यैदेखि अब मगर समाज त्यो उमा केन्द्रीय
त्यो कल्चरको बेसमा गीतहरू
सदस्य पनि हुनुहुन्छ उहाँको होइन।
ए ए ए हजुर
अब उहाँले अब सायदै मलाई के लाग्छ भन्दा मैले जति मगरहरूको लागि त्यति 100% दिन सकिनँ, त्यति चाहिँ तारा बहिनीले दिनुभएको मलाई पर्सनली लागेको। म इनफ्याक्ट म त्यो लाइभ चलिरहेको थियो होइन, अनि तारा बहिनीले एउटा कौडा गीत गाएपछि अनि म स्टेजमै गएर बहिनीलाई हग गरेको थिएँ मैले। त्यो एकदमै त्यो म आफूलाई गर्व फिल भएर अब त्यही गीत सुनेर हुर्किँदै नाच्दै हुर्केको मान्छे हामी होइन, तर त्यो भाका चाहिँ सबैको जनर फरक फरक हुन्छ होइन। अब मैले लोक त मैले गाउन सक्दैन होइन, मेरो अब जनर नै फरक छ, तर तारा बहिनीले त्यो चिजलाई निभाउनु भयो अनि मगरहरूको एउटा भनौँ न एउटा हाम्रो संस्कृतिलाई उच्च ठाउँमा राख्नुभयो। त्यो भएको हुनाले म भित्र आफैलाई पनि लाग्थ्यो यदि मगरबाट कोही अगाडि जानुपर्छ भने तारा बहिनी नै जानुपर्छ होला जस्तो लाग्थ्यो।
तपाईँलाई त्यो फिल हुन्थ्यो। फर्स्ट विनर हुनुहुन्छ, उहाँले पुरस्कार नपाएको कुरा छ अथवा उहाँले अहिले मिडियामा पनि भनिरहनु भएको छ कि मैले चाहिँ पुरस्कार पाएको छैन अहिलेसम्म, मलाई दिनुभएको छैन, सुशील नेपालले कार्यक्रममा मलाई बोलाउनु भएन, मैले आफ्नो प्रस्तुति दिन पनि पाएन भन्ने कुराहरू बाहिर मिडियामा आइरहेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
अब यो त के भन्दाखेरि हामी यो सिजन 3 को कुरा अलग छ, त्योभन्दा त्यो कुरा अलग छ। अब कति हुन त अब यो विषयमा अब बोल्नु त्यति राम्रो होइन, तैपनि अब हाम्रो अहिले चाहिँ भोइस अफ नेपालले चाहिँ त्यो हाम्रो सिडी विजय अधिकारीज्यूको उहाँको जुन एउटा पाउनुपर्ने कुरा हो सबै पाइसक्यो, सबै क्लियर भइसक्यो भन्ने हामीलाई खबर आएको छ।
ए ए ए
तर एक्ज्याक्टली कुरा चाहिँ के हो त्यो चाहिँ हामीलाई थाहा छैन।
तपाईँलाई पनि थाहा छैन। हुन्छ, हामी अन्तिममा छौँ र यहाँले हामीलाई समय दिनु यसको लागि धन्यवाद छ। र जाँदा जाँदै अन्तिममा एउटा सानो गीत सुन्छौँ यहाँको मुखारबिन्दुबाट, धेरै दर्शकहरूले अन्तिममा एउटा गीत सुनेर छुट्टिन्छौँ।
मेरो छोराको लागि मैले रचना गरेको थिएँ एउटा होइन, जुन कि भनौँ न अब यहीँ हाम्रो बुटोल अञ्चल हस्पिटलमा अब डेलिभरीको टाइममा चाहिँ छोरा ल नर्सले चाहिँ ल तपाईँको छोरा भयो, तपाईँ चाहिँ कपडा लिनु तपाईँ छोराको लागि भन्दाखेरि चाहिँ म एकदमै त्यहाँ हजारौँ मान्छे थिए भिडमा, रुँदै रुँदै गएँ त्यो कपडा लिनको लागि छोराको लागि। अनि त्यतिखेर मेरो मनमा आएको भावनाहरू यो गीतमा अलिकति समावेश गरेको थिएँ। नफुटेको तिम्रो बोलीले बोल्दा, टुटेको शब्दमा गहिरो भाव खोज्छु, शरीर मेरो साथैमा तिम्रो नहोला, आशिषको वर्षा भई तिमीमा बर्सन्छु। साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू, हिम्मत नहार्नु तिमी कहिले पनि, जस्तो आँधी हुरी आए पनि। Thank you.
हिम्मत नहार्नु जस्तो आँधीहुरी आए पनि यहाँको जीवनमा पनि यस्तै रहोस्, हाम्रो शुभकामना छ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई र यहाँलाई भोट गर्ने सम्पूर्णलाई र यहाँले आगामी दिनमा कसरी जानुहुन्छ, निराश पार्नुहुने छैन जहाँसम्म लाग्छ, के भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई?
यहाँबाट यही नै हो। अब म जस्तै कति लुकेर बसेका भनौँ न अब फ्यामिलीको प्रब्लमले गर्दा आफ्नो मनमा भएको जो एउटा सङ्गीतलाई मारेर बस्नुभएको छ, उहाँहरूको लागि एउटा सानो झिल्का भए पनि, एउटा सानो इन्सपिरेसन बन्न पाए पनि मेरो लागि त ठुलो कुरा हो होइन। अनि अर्को कुरा चाहिँ मलाई हुन्छ नि अब कति घाममा काम गरेर घाम पानी नभनिकन काम गरेको आफ्नो स्यालेरीबाट काटेर मलाई भोट गर्नुभएको सम्पूर्ण देश तथा विदेशमा रहेर होइन, अब यहीँ पनि अब लेबर काम गर्ने मान्छेहरूले पनि मलाई प्रत्येक सिङ्गल भोट गर्नुभएको थियो, कति खुसी लाग्छ त्यो सम्झिँदाखेरि। अब म सेमी फाइनलमा नजाँदाखेरि म सायदै दुखी थिएँ होला, मभन्दा 100 गुणा बढी दुखी चाहिँ मलाई भोट गर्ने मान्छेहरू हुनुभएको छ। दुखी नहुनुहोस्, मसँग धेरै सृजनाहरू छ होइन। अब त्यहाँ मैले प्रुभ गर्न नसके पनि म मेरो अन्तिम साससम्म म आफूलाई प्रुभ गर्न म पछि हट्ने छैन। मेरो सृजनाहरू छ, तपाईँहरू समक्ष म ल्याउने छु। कृपया मजाले चिन्ता नलिनुहोस्। म त्यो विजेता भएन भनेर, फाइनलमा गएन भनेर चिन्ता नलिनुहोस् होइन। अब तर मसँग जे छ त्यो चाहिँ अब म तपाईँहरू समक्ष पस्किनेछु, चिन्ता नलिनुहोस्, म चाँडै आउनेछु।
उज्जवल भविष्यको कामना व्यक्त गर्दै र सम्पूर्ण मिडियामा हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गर्दै र यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, लाइक गर्नु भएको छैन भने कृपया सब्सक्राइब एन्ड लाइक गर्नको लागि सम्पूर्णलाई आग्रह गर्दै फेरि पनि यस्तै अन्य विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्नेछु भन्ने आशा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।